रानीले राजालाई भन्नुभयो, आँगन पोलिकन हजुरलाई दिएको हजुरको सम्पत्ति म हुने भगवान्, हजुरलाई आपद विपद पर्दा यो सही हुन सक्दैन मलाई, त्यही भएर मलाई बेचिकन हजुरले केवल त्यो अढाई भार सुन तिर्ने काम गर्नुहोला। मन्दर रानीलाई अङ्कमाल गर्दै राजा भन्नुहुन्छ, प्राण प्यारी तिमी बिना छुट्टिएर कसरी बाँच्ने हो? यही बेलामा बच्चा धुरो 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 बार बार रोएको छ। धेरै दिनको भोको बच्चा बार बार विक्षिप्त भएको छ। आमा आमा भनिकन बोलाएको छ। खानेकुरा घरमा छैन, केही छैन, घरबाट निस्केको छ, जाने कहाँ हो? अनि गुरु भन्नुहुन्छ, लौ त तेरो श्रीमतीलाई म दासी बनाउँछु, तेरो श्रीमतीको मूल्य एक भार सुन हो। गुरु भन्नु, लौ त पतिदेव, पछिल्लो जन्ममा हजुर र मेरो फेरि भेट होस्, अहिलेको जन्ममा मलाई बिदा गरी बक्स ल, यो गुरुको म दास बनेर हजुरको ऋण म चुक्ता गर्न चाहन्छु। मन्द राजा भन्नुहुन्छ, तिमी बिना पानी बिनाको माछा सरी जीवनयापन गर्न कष्टकर छ, हजार बिच्छीले डसेको पीडा समान भइरहेको छ कल्याण, तिमीले छोड्ने काम नगर। भन्दा नभन्दै विश्वामित्र गुरुले रानीलाई चुल्ठोमा समाएर तान्न लागे, तेरो मूल्य भनेको एक भार सुन आयो हरिशन, आजबाट यो मेरो दासी हो, तेरो पत्नी होइन। मन्द बच्चा।